राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। चिनिया मोडलको विकास दिगो देखिएको प्रधानमन्त्री ओलीको भनाई। बीआरआई नेपालका लागि महत्त्वपूर्ण हिस्सा बन्न सक्ने नेकपा अध्यक्ष दाहालको धारणा।
बिना प्रतिस्पर्धा मेलम्ची ठेक्का दिएर सरकारले आर्थिक चलखेल गरेको कंग्रेस सभापतिको आरोप। बुढी गण्डकीको ठेक्का चीनलाई दिएकोमा आपत्ति।
बहुप्रतीक्षित नागढुङ्गा सुरुङमार्ग निर्माण ठेक्काको सम्झौता। 42 महिनाभित्र 2.76 किलोमिटर सुरुङमार्ग निर्माण गरिने।
अमेरिकाको न्युयोर्कमा जलवायु परिवर्तन र तापमान वृद्धि सम्मेलन सम्पन्न। पछिल्लो 5 वर्षमा पृथ्वीको तापक्रम अत्यधिक बढेकोमा चिन्ता।
र भारतलाई गोल रहित बराबरीमा रोक्दै बङ्गलादेश साफ अन्डर 18 च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा प्रवेश।
अब पूरा समाचार। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट समुदायले नै कम्युनिस्ट विचारलाई बिर्सदै गएको बताउनु भएको छ। अध्यक्ष दाहालले विचार र सिद्धान्तबाट स्खलन हुँदै कम्युनिस्ट आन्दोलन दिशाहीन बाटोतर्फ गइरहेको बताउनुभयो। समाजवादी बाटोमा अघि बढ्नुपर्नेमा निरङ्कुशता र कंग्रेसकै बाटोमा कम्युनिस्ट जान थालेको दाहालको दावी थियो।
स्खलित हुँदै जाने प्रक्रिया, नाम त अहिले पनि हाम्रो कम्युनिस्ट पार्टी नै छ, तर हामी साँच्चै कम्युनिस्टै जस्ता छौँ त अहिले? भन्न त हामीले समाजवादको यात्रा सुरु गर्ने भनेका छौँ। के हामी समाजवादको यात्राको निम्ति एउटा योद्धा जस्तै छौँ त हामी? या हामी बिस्तारै बिस्तारै काङ्ग्रेस जस्ता, या बिस्तारै बिस्तारै हिजोका निरङ्कुशतावादीहरूको जस्तै जस्तै।
कार्यक्रमका वक्ताहरूले मुलुक परिवर्तन र संविधान निर्माणमा साहना प्रधानले पुर्याएको योगदान र विगतका आन्दोलनमा प्रधानको भूमिकाको सम्झना गरेका थिए।
छोरीहरूले पनि पढ्न पाउनुपर्छ भनेर उहाँले आन्दोलन गर्नुभयो, जुलुस निकाल्नुभयो। त्यो जुलुसमाथि व्यापक दमन भयो, उहाँलाई गिरफ्तार गरियो, तर उहाँ निर्भीकतापूर्वक त्यो आन्दोलनमा लाग्नुभयो। बिस्तारै 2007 सालको क्रान्ति देशमा भयो, यद्यपि क्रान्ति सफल हुन सकेन, मुलुकमा आवश्यक परिवर्तन हुन सकेन, केही आंशिक परिवर्तनहरू भए।
दृष्टिकोणमा व्यापकता थियो र दृढता थियो। त्यो चाहिँ अनौठो पाउँथेँ मैले। उहाँले बोल्दाखेरि जब सार्वजनिक रूपले र प्राइभेटली बोल्नुहुन्थ्यो त्यतिखेर उहाँ यो समग्र आन्दोलनको प्रतिनिधिका रूपमा, त्यसको प्रवक्ताका रूपमा त्यो दृढताका साथ र त्यो व्यापकताका साथ खडा हुनुहुन्थ्यो। यसर्थ आज फेरि पनि सम्झिने भनेको त्यो मिसन नै सम्झिने हो।
कार्यक्रममा महिलाको 33% सहभागिताको मुद्दा साहना प्रधानकै नेतृत्वमा उठेको विषय पनि चर्चा गरिएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बिना प्रतिस्पर्धा मेलम्ची खानेपानी आयोजनाको काम ठेक्कामा दिएर सरकारले ठूलै आर्थिक चलखेल गरेको आरोप लगाउनु भएको छ। कंग्रेस सभापति देउवाले संविधान र कानून विपरीत बुढी गण्डकी जलविद्युत आयोजनाको काम पनि चिनिया कम्पनीलाई ठेक्कामा दिएको भन्दै सरकारको आलोचना गर्नुभयो। नयनसिंह महरद्वारा लिखित पुस्तक नेकपा सरकारका काण्डै काण्डको आज काठमाडौँमा विमोचन गर्दै सभापति देउवाले ओली सरकारले शून्य सहनशीलताका कुरा गरेर मुलुकलाई भ्रष्टाचारको काण्डै काण्डमा डुबाएको दावी समेत गर्नुभयो।
नेपालमा यति काण्ड भएको छ, यहाँ सबै कुरा भनिसकेको छ। साधारण कुरा, बिना प्रतिस्पर्धा मेलम्चीमा अहिले दिएको छ, बिना प्रतिस्पर्धा बुढी गण्डकीमा एउटा कम्पनीलाई दिएको छ, चाइनिज कम्पनीलाई दिएको छ। जहाँ बिना प्रतिस्पर्धा दिइन्छ त्यहाँ भ्रष्टाचार भयो भयो। नेपालको संविधान ऐनले नै त्यसै दिनै पाइँदैन। बिना प्रतिस्पर्धा किन गराएन?
कार्यक्रममा बोल्दै कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले ओली सरकारका जनविरोधी काम समावेश गरिएको पुस्तकलाई सन्दर्भ सामग्री बनाएर अघि बढ्दा मात्रै आफ्नो पार्टी आगामी निर्वाचनमा विजयी हुने तर्क गर्नुभयो। पार्टीलाई अघि बढाउन पार्टीभित्रको एकताको आवश्यकता रहेको भन्दै महामन्त्री कोइरालाले सभापति देउवालाई मात्रै गाली गरेर पार्टीलाई अघि नबढ्ने दावी गर्नुभयो।
पार्टीको सभापतिलाई गाली गरेर होइन, उहाँको त सहयोग लिनु पर्यो हामी सबैले। म पार्टीको महामन्त्री, मैले पार्टीको सभापतिको बारेमा कहीँ पनि टीका टिप्पणी गर्ने गरेको छुइनँ।
महामन्त्री कोइरालाले नेकपा नेतृत्वको वर्तमान सरकारले गरेका काम र पार्टी नेतृत्वको विगतका सरकारले गरेका कामको पनि तुलनात्मक अध्ययन हुने गरी पुस्तक लेख्नुपर्ने आवश्यकता औल्याउनुभयो। सरकारले दशैं, तिहार र छठ जस्ता चाडपर्वमा विगतका वर्षको भन्दा शान्ति सुरक्षा अवस्था सुदृढ बनाउने जनाएको छ। असोज र कार्तिक 2 महिनाका लागि विशेष सुरक्षा योजना नै तय गरिएको छ।
सरकारले दशैं, तिहार र छठ लगायतका चाडपर्वलाई ध्यानमा राखेर असोज र कार्तिक 2 महिनाका लागि विशेष सुरक्षा योजना तय गरेको छ। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रामबहादुर थापाले सर्वसाधारणको यात्रा सुरक्षित बनाउन तथा शान्ति सुरक्षा कायम गर्न सरकारले आवश्यक तयारी गरिसकेको जानकारी दिनुभयो। चाडपर्वमा हुन सक्ने महिला हिंसा नियन्त्रण गर्न सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ।
यात्रा गर्दा महिलामाथि हुने हिंसाका गतिविधि नियन्त्रण गर्न सादा तथा पोसाकमा रहेका सुरक्षाकर्मीलाई चेकजाँच गरिने, स्वास्थ्य मन्त्रालयको समन्वयमा सम्भावित सडक दुर्घटना लगायत आपतकालीन उपचारका लागि विभिन्न स्थानमा इमर्जेन्सी मेडिकल टिमको व्यवस्था गरिने।
सुरक्षित यात्राका लागि राजमार्गमा सहायता कक्ष, बस टिकटमा कालोबजारी र कृत्रिम अभाव रोक्न तथा दुर्घटना भइहाले तत्काल मेडिकल टिम परिचालन गर्ने योजना पनि तय गरिएको छ। सरकारले भारतबाट दशैं मान्न घर फर्किएकाको सहायताका लागि सीमा क्षेत्रमा नागरिक सहायता कक्ष स्थापना गर्ने भएको छ।
विदेशबाट विशेष गरी भारतबाट नेपाल भित्रिने सर्वसाधारणलाई सहयोग र सहजीकरणका लागि सीमा क्षेत्रमा थप सहायता कक्ष हेल्प डेस्क स्थापना गरिने, सम्बन्धित निकायसँग समन्वय गरी क्रेन, डोजर तथा अन्य हेभी इक्विपमेन्टहरू राजमार्गको विभिन्न स्थानमा तयारी अवस्थामा राखिने।
बैठकमा समितिका सदस्यहरूले दशैंमा टिकट बुकिङको काम व्यवस्थित बनाउन सरकारलाई सचेत गराएका थिए। सदस्यहरूले वृद्ध अशक्त नागरिकलाई दशैंको टिकट लिन छुट्टै लाइन व्यवस्था हुनुपर्ने बताएका थिए।
लाइनबद्ध गरिदिने, त्यसमा पनि केही जनशक्ति प्रहरीको चाहिन्छ भन्ने लागिरहेछ र व्यवस्थित गर्ने, लाइन लिनलाई व्यवस्थित पनि गर्ने र हुन आवश्यक छ भने यो टिकट बाँड्ने बुथहरूको सङ्ख्या बढाउने हो कि ठाउँ पनि दुई ठाउँ तीन ठाउँ गर्ने हो कि, अनि भिड कम हुन सक्थ्यो।
केही सदस्यले चाडपर्वका बेला आपराधिक घटना बढ्ने भन्दै त्यस्ता घटना हुन नदिने गरी आवश्यक सुरक्षा योजना बनाउन सरकारसँग माग गरे।
दशैं तिहारमा सबै प्रकारका अपराधहरू यो चाडबाडको बेलामा मानिसहरू एकहोरो तरिकाले चाडबाडको तयारीमा लाग्ने र अपराधीहरू पनि त्यही रूपले अपराधका तमाम खालका तानाबानाहरू र योजनाहरू बनाउनतिर लाग्ने भएको हुनाले बढीभन्दा बढी सुरक्षा निकायको सतर्कता र सक्रियता अरू बेलाभन्दा बढी नै हुनुपर्ने अवस्था देखिन्छ।
समितिका सदस्यहरूले दशैंमा सवारी साधन उचित व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराए।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल एक चीन नीतिमा दृढ रहेको बताउनु भएको छ। काठमाडौँमा भएको सी जिनपिङ विचारधाराबारे चिनिया कम्युनिस्ट पार्टीको धारणा तथा नेपाली कम्युनिस्ट पार्टीबीच विचारात्मक छलफल कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने बताउनुभयो। चिनिया विशेषताको समाजवादबारे चर्चा गर्दै प्रधानमन्त्री ओलीले सी जिनपिङको प्रगतिशील नेतृत्वको प्रशंसा गर्नुभयो। ओलीले चिनिया मोडलको विकास दिगो हुने र मौलिक जग तथा व्यापकता समेटेको बताउँदै नेपाल चीनसँग विकासमा साझेदारी गर्न इच्छुक रहेको बताउनुभयो।
हाम्रो मित्रता खुल्ला छ, स्वतन्त्र छ र अटल छ। हामी एक अर्काको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको सम्मान गर्दछौँ। हामीले हाम्रो मित्रतालाई पारस्परिक लाभ र सहयोगी भावनाको आधारमा अघि बढाइरहेका छौँ। समयक्रममा अघि बढ्दा आइपर्ने विषयहरूलाई मैत्रीपूर्ण आपसी संवादको माध्यमबाट समाधान गर्दै अघि बढ्छौँ।
हामी एक चीन नीतिमा सधैँ स्पष्ट र दृढ छौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले चिनिया कम्युनिस्ट पार्टीले हासिल गरेको समृद्धिले विश्वभरका कम्युनिस्टमा आशा जगाएको बताउनुभयो। नेपाल चीनबीच 1600 वर्षअघिको सांस्कृतिक सम्बन्ध रहेको बताउँदै अध्यक्ष दाहालले बीआरआई नेपाल र नेपालीका लागि महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
सामाजिक विकासमा चीनको सहयोग एकदमै महत्त्वपूर्ण छ। म चीनको उदार सहयोगको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI ले नेपालका लागि पूर्वाधार विकासको अपरिहार्य आवश्यकता, कृषिको आधुनिकीकरण, औद्योगिकरण तथा सामाजिक विकासका लागि चाहिने पुँजी र प्रविधिमा पहुँच बढाइदिन्छ भन्ने हाम्रो विश्वास रहेको छ।
कार्यक्रमका वक्ताहरूले कम्युनिस्ट पार्टीहरू एकीकरणमा जुटेसँगै अबको मुद्दा आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने बताएका थिए। कर्मचारीको कामलाई चुस्त बनाउन मन्त्री र सचिवबीच कार्य सम्पादन करार सम्झौता हुन थालेपछि यसको महत्त्व र चुनौतीबारे चर्चा हुन थालेको छ। द्विपक्षीय सम्झौता नतिजामुखी र जवाबदेही हुनुपर्ने विज्ञहरूको सुझाव छ।
सरकार र कर्मचारीको कामलाई चुस्त बनाउन प्रधानमन्त्री, मन्त्री, सचिव र कर्मचारी बीच कार्य सम्पादन करार सम्झौता सुरु भएपछि आवश्यकता र महत्त्वका विषयमा चर्चा हुन थालेको छ। सोमबार काठमाडौँमा आयोजित निजामती सेवामा कार्य सम्पादन करार औचित्य, चुनौती र अवसर नामक अन्तर्क्रियामा विज्ञहरूले कार्य सम्पादन वैज्ञानिक र पारदर्शी हुनुपर्नेमा जोड दिएका छन्। कार्य सम्पादनलाई सहज बनाउन साधन स्रोत र अनुकूल वातावरण हुनुपर्ने सरोकारवालाहरूको तर्क छ।
अब महाशाखा भयो, विभाग भयो, शाखा भयो, इकाइ भयो, त्यसै गरी अब हामी हैन अब लेयरहरू अनुसार चाहिँ अरू नाम पनि दिन सक्छौँ। ती सबै कार्य इकाइ र कर्मचारीले धारण गरेको पदको काम, कर्तव्य, अधिकार, जिम्मेवारी र जवाफदेही सहितको कार्य विवरण प्रष्ट हुनुपर्छ। मुख्य गाँठी कुरा चाहिँ यो जब डिस्क्रिप्सन भएन भने पर्फर्मेन्समा ट्याग हुँदैन।
विश्वका थुप्रै मुलुकहरूमा कार्य सम्पादन सम्झौताको अभ्यास हुँदै आएको छ। छिमेकी मुलुक भारतमा पनि कार्य सम्पादन व्यवस्थापन प्रणालीको आधिकारिक आरम्भ सन् 2009मा भारतीय मन्त्री परिषद सचिवालयमा भएको थियो। मन्त्रालय र विभागको कार्य सम्पादन अनुगमन तथा मूल्याङ्कन प्रणालीमा जोड दिनुपर्नेमा अधिकांशको सुझाव छ। करार सम्झौता वा कार्य सम्पादन परिणाममुखी नभए दण्डको व्यवस्था गरिने सरकारको भनाइ थियो।
अब गणतन्त्र आएपछि, लोकतन्त्र आएपछि पनि काम गर्ने हो भनेर मसँग आउँछन्। काम नगर्ने हो भने तपाईलाई खुवाउने चाहिँ सरकारले जिम्मेवारी लिँदैन, ग्रेस हुँदैन। मैले सार्वजनिक रूपमा म आफू मन्त्री भइसकेपछि पनि मैले भन्दैछु कि अनुहार हेर्ने हो भने सिस्टम चल्दैन, सिस्टम बसाउने हो भने अनुहार हेरेर अगाडि बढ्न सकिँदैन, व्यक्ति व्यक्तिको अनुहार हेरेर देश चल्दैन।
समान जिम्मेवारी, परिणाम, मूल्याङ्कन, पुरस्कार र दण्ड सजायलाई ख्याल राख्ने हो भने सोचे जस्तो परिणाम आउने विज्ञहरूको दावी छ। क्यामेरामा प्रमण डंगोलका साथ कान्ति नेउपाने, काठमाडौँ।
बहुप्रतीक्षित नागढुङ्गा सुरुङमार्ग निर्माणको ठेक्का सम्झौता भएको छ। जापान सरकारको ऋण सहायतामा बन्न लागेको सुरुङ मार्ग निर्माणका लागि आज नागढुङ्गा सुरुङ मार्ग निर्माण परियोजना र जापानको हाजमा अन्डो कर्पोरेसन बीच ठेक्का सम्झौता भएको हो। 42 महिनाभित्र निर्माण सम्पन्न हुने गरी सुरुङ मार्गको ठेक्का सम्झौता गरिएको हो।
त्यसले गर्दा मैले मोटामोटीको रूपमा 13 अरब 50 करोड रुपियाँ र प्लस भ्याट भनेर मैले भने, त्यसको सम्झौता अङ्क त्यति नै हुन्छ। तैपनि चाहिँ इन्डिभिजुअली चाहिँ सम्झौता कुरा गर्दा नेपाली यसमा तिनवटा कम्पोनेन्टमा भुक्तानी हुन्छ। केही कम्पोनेन्ट नेपाली रुपियाँमा भुक्तानी हुन्छ, केही चाहिँ युएस डलरमा भुक्तानी हुन्छ र केही चाहिँ जापानी येनमा भुक्तानी हुन्छ। त्यसले गर्दाखेरि 5.5 अरब चाहिँ नेपाली रुपियाँमा भुक्तानी हुने गरी छ, अर्को चाहिँ 67 लाख डलर चाहिँ डलरमा भुक्तानी हुने गरी छ।
नागढुङ्गा सुरुङ मार्गको लम्बाई 2.67 किलोमिटर रहेको छ। सम्झौतामा सुरुङ मार्ग निर्माणका लागि 13 अर्ब 50 करोड लाग्ने उल्लेख गरिएको छ। जापान सरकारले 40 वर्षभित्र तिर्ने गरी 0.01% ब्याजदरमा ऋण सहायता उपलब्ध गराएको हो। सरकारले काठमाडौँ उपत्यकाको बाहिरी चक्रपथ परियोजनाको कामको जिम्मेवारी चिनिया कम्पनीलाई दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज सिंहदरबारमा बसेको लगानी बोर्डको 40औं बैठकले चक्रपथ परियोजनाको कामलाई अघि बढाउने जिम्मेवारी चिनिया कम्युनिकेसन पूर्वाधार कम्पनीलाई दिने निर्णय गरेको हो। परियोजनालाई अघि बढाउन 4वटा प्रस्ताव आएकोमा चिनिया कम्पनीलाई छनौट गर्ने निर्णय गरिएको बोर्डले जनाएको छ।
काठमाडौँको बाहिरी चक्रपथसँग सम्बन्धित प्रस्ताव थियो। त्यसमा चारवटा प्रस्तावहरू परेका थिए। चारवटामा तीनवटा एलिजिबल देखिएन र एउटा चाइना कम्युनिकेसन कम्पनी भन्ने छ, त्यसलाई चाहिँ हामीले सर्टलिस्ट गरेका छौँ र त्योसँग हामी विस्तृत प्रस्ताव माग्दैछौँ।
बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको कामको जिम्मेवारी जापानको ज्युरिच इन्टरनेसनल एयरपोर्टलाई दिने निर्णय पनि गरेको छ। त्यसैगरी बैठकले तल्लो अरुण जलविद्युत आयोजनाको कामलाई अघि बढाउन एसजेभिन, भारत, जे पावर जापान र चाइना पावर कन्स्ट्रक्सन कम्पनीको सर्टलिस्ट पनि तय गरेको छ। राष्ट्रिय जनता पार्टी नेपाल राजपाको अध्यक्ष मण्डलको संयोजक हेरफेर भएको छ। राजपाको संयोजकको जिम्मेवारी आजबाट फेरि महन्त ठाकुरले पाउनु भएको हो। दुई दुई महिनामा संयोजक फेरिने चक्रिय प्रणाली अन्तर्गत ठाकुर संयोजक बनेको राजपाका महासचिव केशव झाले जानकारी दिनुभयो। 2074 वैशाखमा तराई मधेसका विभिन्न 6 दलबीच एकीकरण भएर राजपा बनेको थियो। सुरुवातमा अध्यक्ष मण्डलका संयोजक ठाकुर नै हुनुहुन्थ्यो। लामो समयसम्म अधिवेशन नभएपछि नेतृत्वमा चक्रिय प्रणालीमा सहमति भएको थियो। 2 महिना अघि राजकिशोर यादव अध्यक्ष मण्डलको संयोजक बन्नु भएको थियो।
प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघले पत्रकारका लागि आचार संहिता सार्वजनिक गरेको छ। आज काठमाडौँमा प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ र नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले संयुक्त रूपमा हस्ताक्षर गरी आचार संहिता सार्वजनिक गर्नुभयो। सोमबारबाट नलागू हुने भएको पत्रकार आचार संहिता 2073 को संशोधित स्वरूप हो। बदलिदो परिवेश र पत्रकारिताको नयाँ अभ्यास सुहाउँदो आचार संहिता बनाइएको प्रेस काउन्सिलले जनाएको छ। यस्तै आचार संहितामा सामाजिक सञ्जाल प्रयोगकर्ताले राखेको विवरणका आधारमा सञ्चार माध्यमले समाचार बनाई प्रकाशन प्रसारण गरे सञ्चार माध्यमले नै गरे सरह हुने भन्दै सचेत पनि गराएको छ। आचार संहिता लागू भएपछि समाचार लेखेका आधारमा फौजदारी अभियोग लागेर जेल जानु नपर्ने अवस्था आउने बताइएको छ।
आचार संहिता जारी नगरी नहुने, व्यापक क्षेत्रलाई नसमेटी नहुने अवस्था आएकाले यो गर्नु परेको हो। सामाजिक सञ्जालका अन्य प्रयोगकर्ताहरूले प्रकाशन गरेको जानकारी वा विचार कमेन्टहरूलाई सेयर वा रिट्विट गरी पुनः प्रकाशन गर्दा पत्रकार तथा सञ्चार माध्यमले आफूले प्रकाशन गरे सरह सत्य तथ्य जाँच गरी निष्पक्षतालाई समेत ख्याल गरी सम्प्रेषण गर्नुपर्दछ।
आचार संहिताले सामाजिक सञ्जाल र अनलाइन मिडिया पनि स्वनियमन हुने बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगले पीडितलाई न्याय दिन सरकारी वकिलको भूमिकालाई प्रभावकारी बनाउन सरकारलाई सचेत गराएको छ। सरकारी वकिलकै कारण पीडितले न्याय नपाएको गुनासो बढेको राष्ट्रिय मानवाधिकार आयोगले सोमबार काठमाडौँमा सार्वजनिक गरेको अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन पीडितलाई न्याय दिन मानव अधिकारको दृष्टिकोणले अनुसन्धानको सम्पूर्ण प्रक्रियामा आर्थिक बोझ पर्न नदिन सरकारलाई सुझाव दिएको छ। आयोगले आर्थिक अभावका कारण पनि पीडितले न्याय पाउन नसकेको निष्कर्ष निकालेपछि सरकारलाई न्याय पाउने नागरिकको हकलाई सुनिश्चित गर्न निशुल्क न्याय पाउने प्रबन्ध गर्न पनि प्रतिवेदनमा सुझाव दिएको हो।
र कुनै पनि व्यक्तिले आर्थिक अभावको कारणले उजुरी गर्न सकेन, त्यो घटनाबारे थाहा भएर पनि हामीले अनुसन्धान कुराहरू पूर्ण हुन सकेन भने त्यसले चाहिँ पीडितको मानवाधिकारको ठाडो उल्लङ्घन गर्छ।
आयोगका अध्यक्ष अनुपराज शर्माले मानवाधिकार पुनर्बहालीका लागि प्रहरीको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने स्पष्ट पार्नुभयो। हामीले विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई सामाजिक क्षेत्रमा काम गर्दा आउने समस्याको बारेमा सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
विशेष गरेर चाहिँ यो एनजिओ सेक्टरहरूलाई, आइएनजिओ सेक्टरहरूलाई चाहिँ फन्ड कन्टिन्यू सस्टेनेबिलिटीको लागि निकै नै गाह्रो छ।
धेरै अप्ठ्याराहरू छन्, खास गरिकन स्रोतको समस्या नै ठुलो समस्याको रूपमा आउँछ र चाहिँ त्यसका बावधान केही कानुनी अडचनहरू पनि छन्, जस्तै कि अब किशोर किशोरीहरूको चाहिँ एउटा इन्फर्मल नेटवर्क बनेको छ, त्यसलाई कहाँ गएर दर्ता गर्ने, कसरी गर्ने, यी प्रक्रियाहरू चाहिँ अलिकति छन्। तर
हामीले गरेको कामहरू चाहिँ अहिलेसम्म पनि हामीले गएर हेर्दाखेरि दिगो रूपमा देखिरहेछ र अलिकति हामीलाई चुनौती भनेको चाहिँ कार्यान्वयन गर्ने स्थानीय तहमा सङ्घ संस्थाहरूको चाहिँ क्षमता चाहिँ नहुँदाखेरि समयमा कामहरू हुन नसक्ने, समयमा चाहिँ अब इफिसियन्ट तरिकाले, इफेक्टिभ तरिकाले कामहरू हुन नसक्दाखेरि चाहिँ एउटै कामलाई चाहिँ हामीले गाह्रो भइरहेको हुँदाखेरि सबै क्षेत्रबाट सरकार, गैर सरकारी क्षेत्रबाट चाहिँ स्थानीय तहको सङ्घ संस्थाहरू र सरकारको चाहिँ हामीले क्षमता विकासमा, सबलीकरणमा चाहिँ थप प्रयासहरू गर्नुपर्ने देखिन्छ।
गाह्रो पनि छ र विषयअनुसार हुन्छ होला। यो सुरक्षित गर्भपतन सेवाको त हामीले अब नेपाल सरकारकै स्टाफहरू हुन्छ, उनीहरू अनमी तिनीहरू नै हो, उनीहरूलाई नै टेक्निकल सपोर्ट गरेर, उनीहरूलाई नै ट्रेनिङ दिएर, उनीहरूले नै सर्भिस दिने, उनीहरू नै नेपाल सरकारको स्टाफ भएको हुनाले यसमा चाहिँ कुनै समस्या छैन।
यसमा धेरै नै कठिनाइहरू पर्दछ। यो कुनै पनि मेरुदण्डमा चोट लागेको व्यक्तिहरू विभिन्न भौगोलिक दृष्टिकोणले गर्दा धेरै टाढा हिमाल पहाड हाम्रो चाहिँ त्यो कारणले गर्दाखेरि रुखबाट लडेका व्यक्तिहरू, गाउँमा काम गर्ने व्यक्तिहरू हुन्छन् र तिनीहरूको चाहिँ आर्थिक रूपमा एकदमै पहिला एक्सिडेन्ट हुने बित्तिकै सरकारी हस्पिटल अथवा प्राइभेट हस्पिटलमा गइसकेका हुन्छन् र पैसा सकिसकेपछि उनीहरूलाई पुनर्स्थापना गर्नको लागि निकै गाह्रो।
नेपाल भाषा मङ्क खलले आगामी लक्ष्मीपूजा, न्युदया र मपूजाबारे अन्यल उत्पन्न भएको जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा प्रकाशित पात्रोमा नेवारी परम्पराभन्दा फरक हुने गरी पर्व राखिएको भन्दै मङ्क खलले सुधारका लागि सुझाव दिएको छ। ज्योतिषीय गणितको वैज्ञानिकता र परम्परालाई आत्मसात गर्दै विद्वानहरूले आगामी तिहार पर्वमा 11 गते औँसीमा लक्ष्मीपूजा, 12 गते मङ्गलबार नेपाल सम्बत न्युदया तथा मपूजा र 13 गते बुधबार भाइटिका मनाउनु पर्ने जानकारी दिएका छन्। कार्यक्रममा नेवारी परम्परालाई ध्यानमा राखी पञ्चाङ्ग निर्माण गर्न पञ्चाङ्ग निर्णायक समितिलाई आग्रह गरिएको थियो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नेपाल यार्न एन्ड टेक्सटाइल व्यवसायीले तत्काल टेक्सटाइल बोर्ड गठन गर्न सरकारसँग माग गरेका छन्। टेक्सटाइल बोर्ड गठनसँगै व्यवसायीलाई प्रोत्साहन गर्न सके 5 लाख रोजगारी सिर्जना हुन सक्ने व्यवसायीको भनाइ छ।
भ्रिकुटी मण्डपमा भएको 6 दिने Nepal yarn and textile expo समापनमा पूर्व प्रधानमन्त्री झलनाथ खनालले टेक्सटाइल उद्योग नेपालको समृद्धि यात्रामा सहयोगी हुन सक्ने बताउनुभयो। टेक्सटाइल बोर्ड गठन गर्न सहजीकरणका लागि उद्योगी तथा व्यवसायीले आग्रह गरेपछि पूर्व प्रधानमन्त्रीले आश्वासन दिनुभयो।
अब भर्खरै एउटा बोर्ड बनाउने कुरा गर्दै हुनुहुन्छ टेक्सटाइल बोर्डको, हामी त्यही ठाउँबाट सुरु गर्छौँ र यसलाई प्रमोट गर्नको लागि के गर्नुपर्छ, हामी सम्बन्धित उद्यमीहरूसँग बसेर छलफल गरेर एउटा नयाँ नीतिका साथमा अगाडि बढ्छौँ।
टेक्सटाइल उद्यमीले सुलभ कर्जा, ब्याजदरमा छुट र औद्योगिक प्रतिष्ठानका लागि निश्चित स्थान उपलब्ध गराए आगामी 5 वर्षमा 5 लाख रोजगारी सिर्जना गर्न सकिने बताए।
कमसेकम एउटा फ्लोर प्राइस मिनिमम चाहिँ तपाईँको मूल्याङ्कन यति कायम भएको खण्डमा यो हिसाबले यदि भन्सारले ट्याक्स उठाउने हो, लाग्ने भन्सार र चाहिँ भ्याट उठाउने हो भने त्यसपछि चाहिँ नेपाली उद्योग चाहिँ कम्पिट गर्न सक्षम छ।
अक्सर मुलुकको औद्योगिक क्रान्ति टेक्सटाइल उद्योगबाटै सुरु भएको बताउँदै व्यवसायीले नेपाली जनसङ्ख्याका लागि मात्र नेपालमै कपडा उत्पादन गर्न सके आयात प्रतिस्थापन, विदेशी मुद्रा सञ्चित र 10 लाख रोजगारी सिर्जना हुने दावी गरे। खुला सीमाका कारण भारतीय कपडा चोरी पैठारी, कम बिजकमा कपडा पैठारी र नेपाली उद्योगलाई करको भार बढी भएकाले प्रतिस्पर्धा गर्न नसकेको व्यवसायीको गुनासो छ।
सीमावर्ती बजारलाई या सीमालाई हामी व्यवस्थित गर्न सक्नु पर्यो। यसरी खुला रूपमा खरिद गरेर ल्याउन दिनु भएन। त्यो भएपछि त धेरै कुरो हामीले राज्यले अरू केही कुरो दिनु पर्दैन जस्तो मलाई लाग्छ। तर त्यो सम्भव होला कि हुँदैन भन्ने कुरा हो। मलाई लाग्दैन सीमावर्ती बजारलाई हामी यत्रो 2000 सिमाना हामीले मात्रै चाहेर पनि त्यहाँ हामीले त्यो सिमानालाई छेक्न सक्छौँ जस्तो मलाई लाग्छ। सकिन्छ भने अरू कुनै पनि हामीलाई सपोर्टको या राज्यले कुनै पनि सहुलियत दिनुपर्छ जस्तो मलाई लाग्छ।
एक्सपोमा 5 करोड रुपैयाँ बराबरको कारोबार भएको एक्सपो व्यवस्थापनले जनाएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ शिव अधिकारी, यदुवंशी, काठमाडौँ।
अब खेलकुद समाचार। बङ्गलादेश नेपालमा जारी तेस्रो संस्करणको साफ अन्डर 18 फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा भारतसँग गोल रहित बराबरी खेल्दै बङ्गलादेशले सेमिफाइनलको यात्रा तय गरेको हो। सशस्त्र प्रहरी बलको हलचोक रङ्गशालामा दुवै टोलीले गोलको अवसर खेर फाल्दा खेल बराबरीमा सकिएको हो। यो बराबरीसँगै समूह बीको बङ्गलादेशले 2 खेलमा 4 अङ्क जोडेको छ र यस समूहबाट सेमिफाइनलमा पुग्ने पहिलो टिम बनेको छ। बङ्गलादेशले आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई 3-0 गोल अन्तरले पराजित गरेको थियो। भारतको पनि सेमिफाइनलमा पुग्ने सम्भावना रहेको छ। बराबरीसँगै भारतले 1 अङ्क जोडेको छ। भारतले अब बुधबार श्रीलङ्कासँग खेल्नेछ। उक्त खेलपछि सेमिफाइनलमा पुग्ने अर्को टोलीको तय हुनेछ। भारतलाई सेमिफाइनल पुग्न श्रीलङ्कासँग बराबरी खेले पुग्नेछ। श्रीलङ्कालाई भने जित्नै पर्ने दबाब रहेको छ। अहिलेसम्म श्रीलङ्का अङ्कविहीन रहेको छ। प्रतियोगिता अन्तर्गत मङ्गलबार भुटान र मालदिप्सबीच खेल हुनेछ। विश्वको सर्वाधिक उचाइमा आयोजना हुने बाह्रखरे एभरेस्ट गल्फ आगामी कार्तिकमा आयोजना हुने भएको छ। बाह्रखरे मिडिया इभेन्ट्सले सोमबार पत्रकार सम्मेलन गर्दै बाह्रखरे एभरेस्ट गल्फ कार्तिक 3 र 9 गते आयोजना हुने जनाएको छ। नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्ने उद्देश्यले आयोजना हुने प्रतियोगिता सोलुखुम्बुको कोङदेरी र गोकर्ण गल्फ क्लबमा हुनेछ। प्रतियोगिता अन्तर्गत पहिलो चरणमा कार्तिक 3 गते 4250 मिटर उचाइको कोङदेरीमा प्रतिस्पर्धा हुनेछ। सगरमाथा क्षेत्र कोङदेरीमा 40 बढी कर्पोरेट गल्फरले एक पार 3 कोर्समा प्रतिस्पर्धा गर्नेछन्। बाँकी रहेको 17 होलको खेल गोकर्ण गल्फ कोर्समा खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। दोस्रो चरणमा अन्य खेलाडी पनि सहभागी हुनेछन्। दुई चरणमा गरी करिब 100 गल्फरले सहभागिता जनाउनेछन्। Annapurna post international corporate badminton प्रतियोगिताको छैटौं संस्करण सोमबारदेखि सुरु भएको छ। अन्नपूर्ण मिडिया नेटवर्कको आयोजनामा प्रतियोगिता त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा सुरु भएको हो। प्रतियोगिता दुई चरणमा हुँदैछ। पहिलो चरणमा असोज 6 गतेदेखि Annapurna post corporate badminton championship 2019 हुनेछ। यो विधामा विभिन्न कर्पोरेट हाउसका पदाधिकारीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। कर्पोरेटतर्फ विधामा पुरुष एकल 45 वर्ष मुनि, पुरुष डबल्स 45 वर्ष माथि तथा पुरुष एक्जुकेटिभ एकल र डबल्स स्पर्धा समावेश गरिएको छ। कर्पोरेट च्याम्पियनसिपमा 51वटा कर्पोरेट हाउसका 119 जना खेलाडीको सहभागिता रहनेछ। कर्पोरेट च्याम्पियनसिप सकिए लगतै Annapurna post Nepal international series 2019 सुरु हुनेछ। अब मौसम समाचार। आज देशैभरको मौसम आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षा भएको छ। राति भने देशभरका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल एक चीन नीतिमा दृढ रहेको बताउनु भएको छ। काठमाडौँमा भएको सी जिनपिङ विचारधाराबारे चिनिया कम्युनिस्ट पार्टीको धारणा तथा नेपाल कम्युनिस्ट पार्टीबीच विचारात्मक छलफल कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बिना प्रतिस्पर्धा मेलम्ची खानेपानी आयोजनाको काम ठेक्कामा दिएर सरकारले ठूलो आर्थिक चलखेल गरेको आरोप लगाउनु भएको छ। काङ्ग्रेस सभापति देउवाले संविधान र कानुन विपरीत बुढी गण्डकी जलविद्युत आयोजनाको काम पनि चिनिया कम्पनीलाई ठेक्कामा दिएको भन्दै सरकारको आलोचना गर्नुभएको हो। बहुप्रतीक्षित नागढुङ्गा सुरुङमार्ग निर्माणको ठेक्का सम्झौता भएको छ। जापान सरकारको ऋण सहायतामा बन्न लागेको सुरुङमार्ग निर्माणको लागि आज नागढुङ्गा सुरुङमार्ग निर्माण परियोजना र जापानको हाजमा अन्डो कर्पोरेसनबीच ठेक्का सम्झौता भएको हो। 42 महिनाभित्र निर्माण सम्पन्न हुने गरी सुरुङमार्गको ठेक्का सम्झौता गरिएको हो। अमेरिकाको न्युयोर्कमा जारी जलवायु परिवर्तन र तापमान वृद्धि सम्बन्धी सम्मेलनमा पृथ्वीको बढ्दो तापमानप्रति चिन्ता व्यक्त गरिएको छ। विश्व मौसम सङ्गठनले प्रस्तुत गरेको प्रतिवेदनमा विगत 5 वर्ष हालसम्मकै सबैभन्दा उच्च तापमानका वर्ष भएको उल्लेख गरेको छ। सन् 2014देखि 2019सम्मका दिनमा सबैभन्दा बढी गर्मी भएको जनाइएको छ। Pokhara premier league PPL cricket प्रतियोगिता कार्तिक अन्तिम सातादेखि सुरु हुने भएको छ। क्विन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै PPL कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म आयोजना गर्ने जानकारी दिएको हो। पोखरामा हुने प्रतियोगितामा 6 फ्रेन्चाइजी टिम रहेका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।